फेदाप गाउँपालिकाले यही माघ 22 गतेदेखि फागुन 5 गतेसम्म ज्येष्ठ नागरिकहरूका लागि निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्ने भएको छ। गाउँपालिकाको वार्षिक स्वीकृत कार्यक्रम अनुसार उक्त शिविर सञ्चालन हुने भएकाले सम्पूर्ण सम्बन्धित पालिकावासीलाई उक्त शिविरमा सहभागी भई सेवा लिनुहुन फेदाप गाउँपालिकाका अध्यक्ष केशव प्रसाद भेटवालले आग्रह गर्नुभयो।
हाम्रो यो 82-83 को स्वीकृत स्वास्थ्य सम्बन्धीको कार्यक्रम हो, जो चाहिँ नियमित वर्षेनी हामी गत 3 वर्ष म निर्वाचित भएदेखि नियमित रूपमा वर्षको एकपटक ज्येष्ठ नागरिक निःशुल्क स्वास्थ्य शिविर भनेर हामीले सञ्चालन गरेछौँ र 82-83 स्वीकृत कार्यक्रम अनुसार त्यसको बजेटिङ व्यवस्था भएको छ र सोही अनुसार यहाँ हामी फेदाप अस्पतालको डाक्टर साहेब, हाम्रो स्वास्थ्य शाखा र हाम्रो अफिसले त्यस कुरालाई ध्यान दिएर यो 2082 माघ 22 गतेदेखि फागुन 5 गतेसम्म पाँचवटा वार्डका करिब करिब सानो वार्डमा एक ठाउँ र ठुलो वार्डमा 2 देखि 3 ठाउँसम्म यो सेड्युल बनाएको छ। त्यसमा हाम्रा सेवाहरू निःशुल्क अब बिरामी जाँच, निःशुल्क ल्याब टेस्ट, निःशुल्क औषधि वितरण गरिन्छ र आवश्यक भयो भने त्यहाँ हाम्रो डाक्टर साहबहरूले ज्येष्ठ नागरिकहरूको स्वास्थ्यलाई ध्यानमा दिँदै थप उपचार गर्नुपर्ने भए अब यहाँ हाम्रो अस्पतालले गर्न नसक्ने कुरा त्यहाँभन्दा अलिक ठुला अस्पतालहरूमा रिफर गर्ने पनि चलन छ र यो वर्षेनी हाम्रो यो हिउँदको बेला पारेर गर्ने कार्यक्रम अन्तर्गत यो नियमित प्रक्रियामा स्वीकृत कार्यक्रम अन्तर्गत फेदाप गाउँपालिकाको यही माघ 22 गतेदेखि फागुन 5 गतेसम्म हुने सम्पूर्ण वार्ड अध्यक्षज्यूहरूलाई पनि जानकारी छ, सम्बन्धित वार्डका स्वास्थ्य चौकीहरूलाई पनि जानकारी छ र त्यो सम्बन्धित ठाउँमा हाम्रा सेड्युलहरू पुगेका छन्। यो ज्येष्ठ नागरिकहरूलाई विशेष गरेर यहाँ स्वास्थ्य अस्पतालसम्म आउन अलि असजिलो भूगोलको कारणले भएको हुनाले हामीले घर दैलो कार्यक्रम अन्तर्गत यो कार्यक्रम गरेको सम्पूर्ण फेदावासी जनताहरूसँग जानकारी हुनुहुन्छ र थप जानकारी हाम्रो सेड्युल अनुसारको जानकारी तपाईँहरूलाई सम्बन्धित वार्ड अध्यक्षदेखि लिएर हाम्रो स्वास्थ्य चौकी इन्चार्जहरूबाट जानकारी लिई तत्त ठाउँमा सबैले सेवा लिन हुन फेदाप गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण फेदावासी जनतालाई हार्दिक अनुरोध गर्दछु।
यस्तै स्वास्थ्य शिविरमा निशुल्क बिरामी जाँच, निशुल्क ल्याब टेस्ट र निशुल्क औषधि वितरण गरिने फेदाप गाउँपालिकाका स्वास्थ्य संयोजक नरेन्द्र प्रसाद देवले बताउनुभयो। शिविर सञ्चालन हुने स्थान, ठेगाना र मितिबारे जानकारी गराउनुहुँदै स्वास्थ्य संयोजक नरेन्द्र प्रसाद देव।
नेत्रज्योति आबी सम्दु फेदाप 4मा 2082 साल माघको 22 गते सञ्चालन हुँदैछ भने ह्यात्रुङ झरना इङ्ग्लिस बोर्डिङ स्कुल सम्दु फेदाप 4 2082 साल माघको 23 गते सञ्चालन हुँदैछ भने इसुबु मावि इसुबुमा फेदाप 5 82 साल माघको 25 गते, त्यसै गरी जलेश्वर आबी भेटवाल गाउँ इसुबु फेदाप 5 2082 साल माघको 26 गते, यसै गरी जनकल्याण आबी कामरुङ फेदाप 2 माघ 27 गते सञ्चालन हुँदैछ भने सिद्धकाली आबी मेलेमा 2000 फेदाप 2 2082 साल माघ 28 गते, त्यसै गरी पञ्चकन्या आबी हाङसुरुङ वाइकजुङमा फेदाप 2 2082 साल माघको 29 गते सञ्चालन हुँदैछ भने श्री पञ्चकन्या आबी पेतबारे जलजले फेदाप 3 2082 फागुन 1 गते, यसै गरी इन्द्रेणी आबी तोकमा फेदाप 3 2082 फागुन 3 गते सञ्चालन हुँदैछ भने महाकाली मावि पुल्डुङ फेदाप 1 2082 फागुन 4 गते, श्री अनि अन्तिममा श्री बालमकर मावि मैनतपा फेदाप 1 2082 फागुन 5 गते। यो हाम्रो यी केन्द्रहरूमा ज्येष्ठ नागरिक स्वास्थ्य सञ्चालन हुँदैछन् र त्यो ज्येष्ठ नागरिक शिविरमा हाम्रा सेवाहरू निःशुल्क बिरामीको जाँच हुन्छ, यसै गरी निःशुल्क ल्याब टेस्टहरू पनि हुन्छ, यसै गरी निःशुल्क औषधि वितरण पनि हुन्छ।